ल हाम्रो मासु चाहिँ नि लगभग यतिको रातो भइसकेको छ। हुन्छ ल निकाल। आहा ल ठिक छ है। यतापट्टि मुसुबा काका, यहाँ दिदी आउनुभएको छ, यहाँ छ्यामा, यतापट्टि ठुलो मम्मी, यता हाम्रो दिदी, यहाँ छोरा, यहाँ बाजे। ल यतापट्टि पनि पाउनु भएको छ हाम्रो पाहुना। सम्पूर्ण नमस्कार। आज चाहिँ नि यो पौषको 27 गते शनिबारको दिन छोरा जन्मिएको 6 महिना भइसक्यो। छोराको चाहिँ आज अन्नप्रसन्न खाना खुवाउने दिन रहेको छ। त्यसैको अवसरमा चाहिँ आज घरमा विभिन्न सरसामानहरू ल्याएर पकाउने काम र मान्छे जुट्ने काम, आफ्नो छिमेकी र आफन्तहरू जुट्ने काम भएको छ। अब म तपाईँहरूलाई आज के के पकाउँदैछु म तपाईँलाई यो भिडियोमा सेयर गर्दै जानेछु। तपाईँहरूले हेर्दै साथ दिनुहोला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है। सामान चाहिँ यसरी यो प्लास्टिक प्याकिङमा रहेको छ सबै। अहिले कोही पनि आउनुभएको छैन। अहिले समय चाहिँ नि 5:30 भएको छ। उज्यालो पनि भएको छैन। जाडो मौसममा अलिक समय लाग्छ उज्यालो हुनको लागि पनि। यो चाहिँ नि आमाले यो कालो दाल बनाउनु भएको, यसलाई झार्नु पनि भएछ अलिकति। यो आलु उसिनेर राख्नु भएको छ। ल यता मासु, यहाँ भान्जाले चाहिँ नि मासु अलिअलि यसलाई हल्का मासु यो डाइरेक्ट पकाउँदा अलिकति मासु छिद्र छिद्र हुने कारणले यसलाई हल्का फ्राई गरेर निकालेर यसलाई गोलबेडाको पेस्टमा चाहिँ नि यसलाई तरकारी मासु बनाउने भनेर हामीले यहाँ भुट्दैछौँ पहिला चाहिँ नि पहिलो चरणमा। अहिले आउँदा यो कतिको चलाउँदा एकचोटि कस्तो भयो। अब अलिकति गर्नुपर्छ होला है, थोरै थोरै बनाएर निकाल्ने ल।
हजुर, थोरै रातो बनाउनु।
त्यसपछि ल हाम्रो मासु चाहिँ नि लगभग यतिको रातो भइसकेको छ। हुन्छ ल निकाल। ल योभन्दा नगरौँ है, ठिक्कको यो
के सिधै क्या?
अलि डढेछ, अलि बढी भएछ, अलि कम गर्ने ल।
अलि अलि अहिले अलिअलि भयो।
फेरि टोक्न पनि सक्दैन कि बुढी मान्छे अहिले। ल हाम्रो यो सुरुको चरणमा चाहिँ नि यसरी मासु, कुखुरा मासु फ्राई भएको छ। यसलाई गोलबेडाको प्याजको लेदो बनाएर त्यसमा चाहिँ तरकारी बनाउने, यसलाई मासुको आइटम बनाउने हामीले। र हाम्रो अर्को आइटम भनेको माछाको फ्राई पनि रहेको छ। ल अहिले भने म माछा लिनको लागि यहाँ दमौली यो अमरपुरी गणेशमान चोकमा आइपुगेको छु। यो अहिले बिहान भइसकेको छैन, उद्यो रहेछ। तर पनि दाइले चाहिँ नि पसल खोल्नु भएको रहेछ मेरो लागि भनेर। चाँडै नै पसलमा माछा लिएर आउनु भएको रहेछ। भीम फ्रेस हाउस ब्यास्ती दमौली। यहाँ चाहिँ एकदम मिलाएर पाउनुहुन्छ माछा। तपाईँहरूलाई यदि माछा चाहियो, फ्रेस माछा चाहियो भने यहाँ आएर पनि माछा लिन सक्नुहुन्छ। सुपथ मूल्यमा पाइन्छ अरूमा भन्दा। यहाँ सबै आन्द्रा भुँडी पनि फालिदिनुहुन्छ कि दाइ होइन?
हजुर।
यहाँ दाइले चाहिँ नि आन्द्रा भुँडी पनि एकदम फालेर एकदम सर्भिस गरेर दिनुहुन्छ। एकदमै सरसफाइ एकदमै राम्रो छ।
टेस्ट आउँछ।
हो
अलिकति माछामा मक्क्यो भने माछा जस्तो गनाउने नमिठो केही चिज अरू केही नै हुन्न।
यो माछा फेरि एकदमै गनाउँदो रहेछ है, गनाएपछि।
अनि अलिकति भित्र मक्क्यो भने यस्तो खत्तम हुन्छ। अनि त्यही भएर पैसा उस्तै उस्तै हो।
हो
तपाईँहरूले यसो मेरोमा त लिनुपर्छ भन्ने छैन।
हो
तपाईँले मेरोमा राम्रो छैन भने अन्त राम्रो छ भने लिँदा हुन्छ।
हो, यस राम्रो हुनु पऱ्यो चाहिँ।
हामीलाई थाहा हुन्छ नि मेरो माल गतिलो छैन होइन, अनि त्यही भएर गएको भन्ने कुरा हामीलाई थाहा भइहाल्छ क्या।
त्यो भएर गयो भन्ने।
यसो हेर्ने अनि।
गिलो छ, अलि राम्रो छैन भने।
ल यहाँ चाहिँ नि ठुलो मम्मीले अचारको लागि यसरी मुला काट्दै हुनुहुन्छ। यहाँ दिदीले गाजर काट्दै हुनुहुन्छ, यता छ्यामाले पनि मुला काट्दै हुनुहुन्छ है अचारको लागि। यहाँ भेनाले चाहिँ नि मुला ए के अरे यो आलु सब आलुहरू काट्नुभएको छ, बिहानैबाट आउनुभएको। ल यता चाहिँ हाम्रो मासु खारेर भ्याइसक्यो। त्यो के हो रुपेश? ए लेदो।
अहिले त बनाउँछ रोस्टको लागि
ल लेदो बनाउँदैछ है। यो मासु चाहिँ त्यसमा चाहिँ नि त्यसको पेस्ट बनाएर त्यसमा घोलेर बनाउने हो। माछा चाहिँ माछा है छाम्बिया खै मसिनो ए कहाँ हो?
छैन।
ए देखाउ त एकचोटि हेरौँ।
ए नार चिसरा भ्याटो।
हो ल यो माछाको फ्राई यो रहेछ। ल हो ल ठिक छ ल। ल ठिक छ, एकदम फ्राई भएर रहेछ। ल भयो दामी। हो ल के नजिन दामी। ल लिएर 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 खनाइदियो।
लिएर मासु लिएर
ल
बिस्तारै बिस्तारै।
ए हातले हाल्नुपर्छ क्या हो, यसो गर्नुपर्छ घोरेल घोरेल।
ए
ओहो ल ठिक छ ठिक छ, एउटा दुइटा के पनि हुँदैन।
बाबुको भात
हो इटा जटे शिखर छिद्र छिद्रमा छ मामा छ नत्र भने ब्ल्याक ब्ल्याक
गर्न त ब्ल्याक के भइरहेको
त्यो लेदो बनेर बस्छ लास्टमा त।
ए
ए है ल हाम्रो मासुको आइटम भइसक्यो है।
भएन र
ल अब यसलाई खनाएर यहाँ राख्ने होला। ल बरु नुन लाममा लामी यार बिचरा पर्ने काग्निस चोटा मिसिन खोइ काउटो उना चोखिया लोम बिहा काम बिहा पोडा का बेला रान्टो जम्मै के यसो 4-5 वटा पोटा छामा म्या
खोइ हाल्दैन त खोइ के चाहिँ पोडा म्यानी म्याम छात माया के छ
ए म्या के पर्छ सुवाल राख्छु नआइसन हामी के ज्यो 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 ल ल ज्यो काका ढुम्नी टो काका
जो न
ना ढुम्छ
अनि ल नै इला इला भेना घुमेन टङ्गै चाठेल पहिला कापै यसमा केही हाल्नु पर्ने छैन।
पानी नभएको त।
ल रुपेश ल
माथिबाट धनियाँ
ए धनियाँ खोइ धनियाँ त्यही छ।
ल ल
र मैला म्याउ।
आउँछ उता बजार।
बिस्कुट आर लाग्दैन लाग्यो आदि पिस्टल गरेर लाग्दैछ।
ल यो चाहिँ तरकारीको आइटम रहेछ, मुला भुट्दै हुनुहुन्छ भेनाले। जुमी क्या है यसरी नै। ल अब खाना भात पकाउनको लागि पानी उमाल्न लागि यहाँ पानी लिएर गएको छु। हुँदैन आज यहाँ रमाइलो बेला ल्यापटप स्यापटप होइन, यहीँ रमाइलो छ त्यसै पनि।
ओ ढाकन यही हुन्छ कि यही पखालेर अचार थुक्न हाल्छ त्यहाँ बाटामा। ओ अर्को बाटो पार्ने त्यहाँ
यसलाई एकचोटि पखाल्नु पखाल्यो ए ल ल ल हाल ल यो तरकारी बच्चाहरूलाई देखाउनु हुँदैन कि।
पखाले। डी होला वरिन कता वाचे बारे डी
यो बन्दा सन्दा यो काउली साउली भन्दा यो ठिक रहेछ कि। काउली त भट्यात्तै छ नि भर्खर अझ नि मजा हो
काउली बन्दा बम्बौली सिमला मिर्ची मैले खाएर बेजाऊ।
हिसाबले। ए
हजुर त्यो छोडिदिनु।
यो चाहिँ अचार हो। यहाँ अचार तेल तताएर गोलबेडाको ग्रेभी बनाएर यहाँ घोल्नै बाँकी छ यो।
तपाईँलाई उता अर्को लागि त्यो
पछि जानु भनेको।
हजुर।
त्यस्तै भनेको के बुढीमा हो?
पछि जाने कि म काठमाडौँ।
ए त्यसै भनेर।
यता हाम्रो भातको लागि पानी उमाल्दैछ है। दन्दन्दै आगो दल्किएको छ यहाँ। यो अचारको लागि चाहिँ यो तेल खार्दैछ। यो गोलबेडाको यो पेस्ट बनाउने पहिला, त्यसपछि यो अचारमा यो राख्ने हो।
म पानी उता परिहाल्छु।
ल यहाँ पानी उमालेर भात।
भात भयो नि।
छे भयो।
ए छे।
ल ल ल सोह्रमा हाल्नु।
ल फेरि आरमा हाल त। 50 रुपियाँ लेख्छु अब।
ए ड्रोनले।
मडुले।
ल यसमा अचारमा हामीले मुला, काँक्रो, गाजर, सानो केराउ, धनियाँ।
कानी के
ल एकदम बास्ना। ल कानी भेन, कानी कानी। आहा, ल ठिक छ। यो चिज।
हे भगवान।
हाम्रो भात यहाँ लगभग पाकिसकेको छ, यसलाई बफाएर राखेको छ।
हजुर दाइ, हजुर दाइ, खाँदैछु दाइ। 2 दिन भयो दाइ।
ल यहाँ हाम्रो दिनेमा चाहिँ नि आमा हुनुहुन्छ। हाम्रो आजको आइटम भनेको चाहिँ मासु, यो मासु कुखुराको मासु, यो हामीले रोस्ट बनाएर यसलाई लेदो बनाएर चाहिँ नि बनाएको। र यतापट्टि यो चाहिँ तरकारी रहेको छ र यतापट्टि यो अचार हो। अनि यहाँ तल माछा छ, माछा छ। तरकारी पिरो छ ठिक्क होला है। बजै पनि आउनुभएको छ है, खानु है बाजे। के हो, पानी हो कि रक्सी हो?
यो अब
ल ल जाडोमा खानुपर्छ ल।
जाडोमा चाहिँ जाडो धाबामा भनेर यसो थोरै।
हो, हुन्छ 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 हुन्छ, ल खाना पर्यो नि।
हजुर।
ल ल ल, हाम्रो भान्सा यहाँ रहेको छ। खानाको लागि यहाँ रोजी। ल यतापट्टि भेना, यतापट्टि भान्जो भाइ, यतापट्टि मुसुबा काका, यहाँ दिदी आउनुभएको छ, यहाँ छ्यामा, यतापट्टि ठुलो मम्मी, यता हाम्रो दिदी, यहाँ छोरा, यहाँ बाजे। ल यतापट्टि पनि पाउनु भएको छ हाम्रो पाहुनाहरू। ल है हाम्रो पाहुनाहरू चाहिँ यता। हो ए हुन्छ हुन्छ। ल ल यतापट्टि हाम्रो भाउजू दिदीहरू हुनुहुन्छ यहाँ।
जुमी क्या।